दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ माया तामाङ आमा। नमस्कार,
नमस्ते छ, धन्यवाद।
स्वागत छ तपाईँलाई।
धन्यवाद छ तपाईँलाई।
अनि आमा, अहिले सुकुम्बासी डोजर चल्यो, सुकुम्बासी बस्तीमा डोजर चल्यो, त्यहाँ माथि हर्क साम्पाङले सुकुम्बासी व्यवस्थापन गरेर मात्रै गरेको भए राम्रो हुन्थ्यो बालेन सरकार भन्दाखेरि हर्क साम्पाङले चाहिँ सुकुम्बासीको नाममा राजनीति गरो भन्छ नि त, हो?
त्यो त अब यसो विचार गर्दा बालेन प्रधानमन्त्रीको गल्ती नै छन्। किनभने नेपालको जनता हो, नेपालको जनताले त्यत्रो भोट दिएर चाहिँ हिजो घन्टीमा उठ्दाखेरि त सबै म यो गर्छु र त्यो गर्छु भनेर उहाँले त भोट माग्नु भएको हो नि त, हामीलाई पनि थाहा छ त्यो कुरो। त्यसरी भोट मागेर अहिले अचानकमा चाहिँ नगर्नु थियो नि त। उहाँले कमसेकम लो खाली गर्नु पर्यो होइन। अब सुकुम्बासी र हुकुमबासी रहेछ नि त त्यहाँनिर त, बेसी त हुकुमबासी नै रहेछ भनेदेखि अब जुन चाहिँ त्यो सुकुम्बासीले चाहिँ जग्गा नपाउने, अब हुकुमबासीकै मौज गर्ने, यो त पहिलाकै भइहाल्यो नि त। पहिलाको पारै यो बुढौली पहिलाकै पार्टीको मान्छे जस्तो नै भयो नि त। खासमा उहाँले म जनतालाई हेर्छु गर्छु भनेर कमसेकम छानबिन गरेर काहीँ अब त्यस्तो छेउछाउमा यसो जग्गा जमिन हेरेर हुँदै नहुनेलाई त दिनु पऱ्यो कि परेन त तपाईँलाई त। अनि त्यसरी घर भत्काएपछि कहाँ गएर बस्नु, घर भाडामा पनि दिँदैन भनेदेखि त्यो कुरा एकदम राम्रो हो। हाम्रो माटोको, हाम्रो माननीयज्यूको एकदम राम्रो। उहाँले त एउटा कमिला पनि, कमिला धरीलाई पनि गुड नभत्काउँ, उसको ठाउँ नभत्काउँ, उसलाई दिनुपर्छ भन्ने मान्छे आफ्नो त्यहाँ मन्त्रीमा पुर्याउने, प्रधानमन्त्रीमा पुर्याउने भनेदेखि यो जनताले पुर्याएको हो नि त। उहाँहरू त्यसरी पुगेको होइन नि, भोगाले लगेर थपक्क लगेर सिटमा राखिदिएको होइन नि त।
होइन।
भनेदेखि यो जनताले त्यहाँ पुर्याएपछि जनताको मार्का नबुझ्ने भनेपछि पहिलाको पार्टीकै मान्छे जस्तो भयो कि भएन नानी भनेदेखि उहाँको धेरै गल्ती हुनुहुन्छ, गल्ती छ। तर उहाँले बन्दोबस्त गरेर त्यत्रो घरको सामान भत्काउने सामान त त्यो एउटा सामानले कति पर्छ नानी अहिले? एउटा सामान एउटा तावा किन्नु पऱ्यो भने कमसेकम 200-300 पर्छ भनेदेखि त्यो एउटा भाँडा राख्ने ऱ्याक किन्नु पऱ्यो भने 5000 6000 पर्छ एउटा बाँसकै किन्दाखेरि पनि। भनेदेखि त्यो गरिब दुखीलाई एउटा अर्काको भाडामा बसेर चाहिँ अब त्यो धनी व्यक्तिको त्यो हेर्नु न, धनी व्यक्तिको घरमा बसेर सुकुम्बासीमा त्यत्रो घर बनाएर चाहिँ ढलीमली गर्दा चाहिँ कसैले खोज्नु सकेन। अनि अहिले त्यहाँ यसरी यस्तो घर रहेछ भन्ने थाहा भएर बालेन शाहले कमसेकम त्यो मिलाएर सुकुम्बासीलाई सारेर खासमा जग्गा हेरेर यस्तो तपाईँहरूको आफ्नो सामान ल्याएर यसरी भनेर चाहिँ त्यो जग्गा दिएर चाहिँ यो यसरी चाहिँ तपाईँहरूको सामान ल्याएर यो तगार बनाएर बस्नु भनेर जग्गा देखाउनु पर्ने हो, देखाएर मात्रै भत्काउनु पर्ने हो भन्ने यो त बिल्लीबाट गर्नु नहुने हो। तर गर्दै लाँदाखेरि उहाँलाई पनि अब होइन, अब त्यत्रो अब उसमा अब उहाँको पनि अलिकति दिमागले पुगेन होला भनेदेखि टुङ्गा लाउनु पर्छ। तर हर्क साम्पाङले माननीयज्यूले भनेको कुरा कुनै रद्द छैन। लास्टमा तपाईँले मिलाउनै पर्छ, त्यो जनतालाई थन्क्याउनै पर्छ, जनतालाई सम्पत्ति केही नहुने।
होइन, हर्क साम्पाङले सुकुम्बासीको नाममा राजनीति गर्दैछ भन्छ नि त।
राजनीति त आफ्नो नेपालको जनतालाई हिजो त्यही जनतालाई पठाएको हो नि त, चुनाव भोट त जिताएर त भने त्यो पेल्नु मार्नु, त्यो जनतालाई पेल्नु मार्नु, मन्त्री बनाउने त यही जनता हो, प्रधानमन्त्री बनाउने माननीय बनाउने यही जनता हो भनेदेखि यो जनतालाई पेलेर अहिले फेरि फेरि चुनावमा उठ्दाखेरि चाहिँ कसले चाहिँ गर्ने त भनेदेखि तपाईँले त्यो चाहिँ अलिकति गल्ती म लाटो हो।
होइन, रवि लामिछानेले त म डोजर चल्यो भने छाती थाप्छु भन्थ्यो नि त।
खोइ त छाती थाप्नु पनि आउनु भएन, बोल्नु पनि आउनु भएन। अनि हो त्यो पछाडि त्यही कारणले हाम्रो माननीयज्यूले जे बोल्छ त्यो काम गर्छ। त्यसरी आसन्ता देखाउने, छाती थाप्ने भनेर धम्की लडाउनु पनि हुन्न। तर आफूले गर्छु भन्ने कुरो चाहिँ गरेकै हुन्छ। यो जनताले भोट दिएर उहाँसम्म पुर्याउनु भएको, नेपालको जनतालाई नेपालीले मार्नु पाउँदैन, त्यसरी मिच्नु पनि पाउँदैन, थन्को लाउनै पर्छ। 5 धुर हुन्छ कि 6 धुर हुन्छ कि त्यो जग्गा जमिन बिचरा एउटा आइमै त्यही गाई, दुईवटा गाई थियो अरे, दुईवटा गाईको दुध बेचेर बिहान बेलुका हामी भाडामा राखेको रहेछ। अब घरवाला त जग्गा धनी घर त कहाँ छ त, धनी व्यक्तिलाई चुन्नु के अरे त्यसरी खेदाउनु र यसरी खोजेको एकदम राम्रो हो। बालेनले अहिले खोजेको एकदम हर्क साम्पाङ बालेनले खोजेको, सुजानले खोजेको यो राम्रो हो एकदम। यो त रज गज गरेर बसेको थियो नि त यो पहिलाको भ्रष्टाचारीहरू त राम्रै, त्यसलाई त खेदाउनै पर्छ, त्यसलाई त नपठाइ हुँदैन।
तर यो सुकुम्बासीलाई त मिलाउनै पर्छ। यता गऱ्यो उता गऱ्यो मर्ने जनता त गरिबै रहेछ नि त, सुकुम्बासी नै मर्ने रहेछ, जनतै मर्ने रहेछ नि त, धनी व्यक्तिकै चुरुपुरु रहेछ नि त यहाँ त। भने त्यो त्यत्रो घर सुकुम्बासीमा त्यो नालामा हेर्नु त, ऊ बस्ने अलग्ग छ रहेछ, उसको त्यहाँ खुइ खुइ भाडामा पैसा पाकेको छ, आनन्द आयो उठायो, कति चाहिँ हेपेर यो पहिलाको मान्छेहरूले पार्टीको मान्छेहरूले कति हेपेको रहेछ नानी। त्यसरी हेपेर अहिले पनि जनतालाई ठिक त हो, त्यो गाई पालेको अरे बिचरा बिहान बेलुका दुध बेचेर आफ्नो छोराछोरी पढाउने खाने गऱ्यो, त्यो गाई कहाँ लगेर बाँध्नु भन्यो, अब कहाँ लगेर बाँध्नु, भाडामा दिनु पनि मान्दैन। कमसेकम त्यो बेच्दा मान्छे बसिसकेपछि त मान्छेको हरेक किसिम सानो टोक्री भए पनि चाहिन्छ। त्यो अर्काको घरमा गएर कहाँ राख्नु, भाडामा दिँदैन। एउटा त्यत्रो सुकुम्बासीलाई एउटा व्यवस्था मिलाएर चाहिँ खासमा त्यो गर्नुपर्ने हो। तर कमी कमजोरी उहाँको पनि भयो। हर्क साम्पाङको त हामीले त्यो पक्ष गरेको होइन, एकदम हर्क साम्पाङको जस्तै हुनुपर्छ। आफ्नो नेपालको जनता नेपालमै राम्रोसँगले थन्काउनुपर्छ। सुकुम्बासी जग्गा थुप्रै छ, कहाँ कहाँ कति लडिराखेको छ, हुकुमबासीहरू हो त्यसरी चलाएर बसेको हुन्छ भनेदेखि त्यो काम एकदम राम्रो गर्नुभयो, तर मिलाउनु पर्छ।
व्यवस्थापन गरेको भए अझ राम्रो हुन्थ्यो,
व्यवस्था पहिला व्यवस्था गरेर चाहिँ ठक्क गरिदिनु।
गरिदिएको भए
घर सानो सानो टहरा, अब 5 धुर हुन्छ कि 6 धुर हुन्छ होइन, टहरा बनाइदिएर चाहिँ साटिदिएको भए बालेन शाह त कहाँ पुग्थ्यो पुग्थ्यो नि।
सारिदिएको भए बालेन शाह अझ माथि।
त्यही एउटा अलिकति कमी कमजोरी चाहिँ उहाँको त्यति कमजोरी भयो, तर अझै पनि मिलाउनु हुन्छ जस्तो लागेको छ। तर हाम्रो माननीयज्यूले सुकुम्बासीको पक्ष गर्यो भनेर चाहिँ त्यो नसोच्नुहोस्। हर्क साम्पाङको जस्तो मन हुनुपर्छ। आफ्नो धरानी जनता, नेपालको जनता कोही पनि नमरोस्, एकदम एक छत्ता धनी गरिब एक छत्ता गर्नु उहाँले खोज्नु भएको हो। मार्नु पनि पाउँदैन। कतिजनाको आँसु झऱ्यो त्यो सम्झिँदाखेरि बालेनलाई पनि त्यो अहिले त्यो देख्दाखेरि नानी त्यो बालेनलाई पनि खानु नपाएर एउटा सम्पत्ति कमाउन भनेर आएको पनि होइन नि त खासमा त।
होइन होइन।
अनि एउटा देशमा केही गरौँला, जनतालाई राम्रो ठाउँमा राखौँला भन्ने नै उहाँलाई थियो होला होइन। भने त्यो आमाहरू रुएको देख्दाखेरि उहाँको पनि त मन कति रुयो होला। उहाँको आमा बाउ उसको बालेनको सागा सन्तान त्यो देख्दाखेरि दुनियाँ आमाहरू रुएको देख्दाखेरि कति मन दुख्यो होला भनेदेखि गाह्रै छ। तर उहाँको अलिकति गर्दै लाँदाखेरि कमी कमजोरी चाहिँ त्यो व्यवस्था नगरिकन भत्काउँदा चाहिँ कमी कमजोरी भयो, अरू चाहिँ ठिक छ एकदम।
अब हिजो मात्रै डाक्टर विजय मिश्रज्यूले हर्कवाद भन्ने किताब चाहिँ विमोचन गर्नुभयो, लोकार्पण गर्नुभयो। यो चाहिँ जनतामाझ, अझ एउटा समाजमाझ, नेपाली जनतामाझ चाहिँ ल्याइसक्नु भएको छ। आमालाई कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। अहिले म पहिल्यैदेखि उहाँको हेर्थेँ, अहिले मैले ठक्क तपाईँ आउनुभन्दा अगाडि मैले हेर्दै थिएँ, यस्तो खुसी लाग्यो। उहाँ यस्तो बुझ्दा कि मान्छे रहेछ, लास्टमा हो यसरी बुझ्नुपर्छ। बेलैमाथि हामीले हर्कबाद चिनेर चाहिँ काम गऱ्यो भने उहाँको जस्तै हो यसरी सबै जनताको दिमागमा पुग्नुपर्छ। उहाँले बुझेर आउनुभयो, एकदम खुसी छ म। यो आमाको पनि एकदम उहाँले बुझ्नुभएछ।
किताबै लेखिदिनु भयो नि उहाँले त।
किताब पुरै किताब के अरे लेखिदिनु भएको रहेछ। उहाँले बुझ्नुभयो, ढिलो बुझ्नुभयो, ढिलो बुझ्नुभयो, तर एकदम राम्रै बेलामा बुझ्नुभयो उहाँले, एकदम खुसी लाग्यो। लास्टमा यो हर्कबातै हुन्छ, यो नेपालमा हर्कबात बाहेक अरू केही पनि हुँदैन भनेदेखि श्रम गरेर देश बन्छ भनेर भन्दा अहिले त्यो उहाँले भन्नुभयो नि, श्रम गरेर देश बन्छ भन्ने कारण यो रहेछ यो रहेछ भनेर कस्तो राम्रो गरेर बुझाउनु भयो होइन। अनि उहाँमाथि गोर्खामा बनाउँदाखेरि यो बनाउनुपर्छ भन्ने उहाँको मनमा मात्रै थियो अरे, अनि भन्नु चाहिँ भएको थिएन अरे, तर उहाँले भन्नुभन्दा अगाडि नै बनाइसक्नु भएको रहेछ अरे। त्यस्तो भावना, त्यस्तो विचार भएको मान्छे रहेछ अरे हर्क साम्पाङ हाम्रो माननीय ज्यू भनेदेखि मान्छे
भनेपछि डाक्टर साहब, विद्वान साहबले त्यसरी चिने।
विद्वान सबैले चिनिसकेको छ। अब विद्वानहरूले जम्मैले चिनिसकेको छ, त्यही एउटा झोले झ्याम्टेलाई मात्रै चिनेको छैन। तर बिस्तारै बिस्तारै
हर्क साम्पाङलाई झोले झाम्टेले चाहिँ चिनेन, विद्वानले चिने,
झोले झ्याम्टेले विद्वानले सबैले चिनिसक्यो। झोले झ्याम्टे त्यो झोलामा अलिकति आफ्नो झ्याम्टा यसो भराएर हिँड्ने बानी परेकोले चाहिँ चिनेको छैन।
चिनेन।
तर लास्टमा त उसलाई पनि चाहियो नि त, अब यही ठाउँमा बस्नुपर्छ, यही देशमा बस्नुपर्छ। अनि त्यसले पनि लास्टमा त्यो मान्छे पनि आउँछन्, यो हर्कै बातमा नआएको उपाय छैन भनेदेखि हर्क बात त यो एउटा सानो 4 वर्षको नानीले पनि अहिले यसो एक दुई कुरा बोल्नेले पनि यसो हेर्दै बुझिसकेको छ भनेदेखि उहाँहरूले बाध्यतै भएरै आउँछन्, नआई उपाय छैन।
उपाय छैन।
तर गाली यो हर्कबादमा चाहिँ गाली बेजेत हर्क साम्पाङलाई गाली नगरौँ। जति उहाँहरूले गाली गर्नुहुन्छ उहाँलाई उति नै राम्रो हुन्छ। जति गाली गर्नु, किन उहाँको मन त शुद्ध छ नि त एकदम। म त भन्छु त बारम्बार, भगवान् हो, हेर्दा एउटा मान्छे देखिन्छ तर भगवान् हो उहाँले, किनभने भगवान्ले पनि गल्ती गरिन्छ, तर उहाँ त्यस्तो गल्ती गर्ने भगवान् होइन। एकदम देश बनाउने, जनतालाई बचाउने, जनतालाई सुरक्षा गर्ने, देश विकास गर्ने उहाँ मात्रै हो, कोही छैन यो नेपाल अधिराज्यभरि उहाँको जस्तो भिजन हुने, उहाँको जस्तो ज्ञान, उहाँको जस्तो त्यो भिजन थप्पा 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 थप्पा, कसैले केही भन्नुहोस् न, उहाँलाई भिजन धेरै बढिराखेको हुन्छ। त्यस्तो त्यस्तो मान्छे यस्तो यस्तो भिजनहरू कसरी ल्यायो भनेर अहिले त्यस्तो विद्वान मान्छे छक्क परिरहेछ भने
विद्वान छक्क परे, झोले झन्ट विरोध गर्न छोडे छैन।
झोले झ्याम्टाले मात्रै विरोध गरेछ, त्यो झोले झ्याम्टाले विरोध गरेन भने त उहाँलाई पनि आउँदैन नि त, दिमाग आउँदैन नि त, आउनु पऱ्यो नि त।
दिमाग आउँदैन।
त्यो गरेको पनि एकदम राम्रो हो, स्याबास हो। तर त्यो मर्नु नसकेको यस्तो उस्तो चाहिँ नभन्नु। त्यो मर्नु नसकेको यस्तो उस्तो भन्यो भने तपाईँहरूको जिब्रोमा पछाडि क्यान्सर भन्नुहुन्छ। किनभने सत्य बोल्नुपर्छ मान्छेले, उहाँले केही गल्ती गर्नुभएको छैन। तपाईँले बुझ्नुहुन्न भनेदेखि तपाईँ हर्क साम्पाङ हर्कबादसँग आउनुहोस्, 2 दिन 3 दिन बस्नुहोस्, किताब पढ्नुहोस्।
किताब पढ्नुहोस्, अब त किताबै निस्क्यो नि।
किताब निस्किसक्यो हेर्नु त, मान्छेले उहाँले पहिला पहिला के भन्नुहुन्थ्यो भनेदेखि अहिले किताब निकालेर उहाँलाई मनभित्र पस्यो नि त, हर्कबादले गरेको व्यवहारहरू सबै हेर्दै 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 जाँदाखेरि उहाँलाई बुझ्यो नि त, उहाँले बुझेर अहिले उहाँले किताब निकालिसकेका छन् भनेदेखि त्यस्तो हुन्छ। तपाईँलाई यति नराम्रो लाग्छ भने दुनियाँ सबै गइसक्यो हर्कबादमा, म चाहिँ यिन किन कुरा नबुझेको होला भनेर तपाईँ 2-4 दिन हर्कबादसँग हिँड्नुहोस् त, हिँड्नुहोस् त, तपाईँले त्यहाँदेखि तपाईँको मन के हुँदो रहेछ, यो मान्छे कस्तो विचारको रहेछ, कस्तो भावनाको रहेछ भन्ने तपाईँ त्यतिखेर तिन छक्क हुनुहुन्छ। त्यस्तो हुन्छ भनेदेखि हामी बुढी खाडी मान्छेहरू त त्यत्रो त्यही त नजाउँ भन्छु, आज त खुट्टा दुखेको छ नजाउँ भन्छु, जानै मन लाग्छ, जानै मन लाग्छ भने यत्रो विकास गरिसक्नु भएको छ। के एउटा के जाति घले अरे नानी त्यो बुढी
ए भद्र घले, भद्र घले आमा
भद्र घले, भद्र घले आमाले के भन्नुभएको छ भने यो कुरामा पनि मलाई एकदम नराम्रो लागेको छ। उहाँ त पहिलाको के मन्त्री पो रे त, मन्त्री हो कि के पो, मन्त्री हुनुभएको रहेछ।
मन्त्री हुनुभएको रहेछ राजा पालामा।
तर उहाँले पनि त्यो अवस्थामा मर्ने अवस्थामा त्यसरी छोरा भतिजो जस्तोले गरेको देख्दाखेरि एउटा खुसी। दार्चुलामा तपाईँ पनि झोले झ्याम्टे रहेछ। दार्चुलामा धरानको माथि धनकुटा जाने पुल नबनाइकन, धनकुटातिर जाने पुल हिले जाने पुल नबनाइकन दार्चुलामा किन गयो? यहाँ हाम्रो त त्यसरी झरी मरेको छैन नि त भने त्यो नेपालको जनता होइन, त्यो दार्चुला नेपालको जनता हो नि त। आफ्नै जनता, आफ्नै छोराछोरी, आफ्नै बाउआमा, आफ्नै दिदीबहिनी सोचेर एउटा माया भावना, माया भावना हर्क साम्पाङ हर्कबादको जस्तो माया, हृदयमा माया दया हुनुपर्छ। आँखा त्यसरी पुग्नुपर्छ, चारै दिशा आँखा नजिक मात्रै हेरेर हुँदैन, टाढा पनि अधिराज्य नेपालभरि चाहिँ आँखा देख्नुपर्छ क्या। सबभन्दा ठुलो कुरो आँखा हेर्ने देख्नेलाई पो त्यसरी माया गर्नुभयो त। अहिले हेर्नु त कति खुसी भएर अहिले हामी बुढी मान्छे पनि जाउँ
दार्चुलालाई विश्वले चिन्यो अहिले।
विश्वले चिन्यो भनेदेखि त्यहाँको बालबच्चालाई यो हर्कबादले हेर्नुहोस् त, त्यहाँको बालबच्चा पढ्नु नपाएर आफ्नो नजर अगाडिदेखि त्यो चुनबाट नानी रुखमा बाँधेको भरे खुस्किएर आमा जम्मै झरेर त्यो बच्चाले हिजो बोलेको सुने, म त काठमाडौँ बसेर पढेको रहेछ, मलाई कस्तो गुण। भगवान् हर्कबादलाई जिन्दगीमा जति खुट्टा ताने पनि हर्कबाद माथि माथि पुगोस्। अर्कोको पदमा पनि सुदन गुरुङको पदमा पनि अहिले मन्त्री के अरे गृहमन्त्री दिनुपर्छ सबैले भन्छ, तर त्यो गृहमन्त्रीमा तपाईँ नजानुहोस्, म त सिधै भन्छु, नजानुहोस्, नजानु।
हर्क साम्पाङ गृहमन्त्री पनि नजानु, प्रधानमन्त्री पनि नजानु अहिले।
आफ्नै यो 84मा आउँछ, 84मा तपाईँ नै हो यो देश खर्लप्पै,
84 होइन 89मा होला।
89मा तपाईँ नै हो यो देश खर्लम्मा हर्कबादको हो, अरू कसैको होइन।
89 कि 87मा चाहिँ होला।
अब जे भए पनि अब हुन्छ, 2-4 वर्षमा हुन्छ।
अहिले भनेपछि मन्त्री र गृहमन्त्रीमा नलोभिनु, हर्क साम्पाङ नलोभिनु।
नजानुहोस्, नजानुहोस्, नलोभिनु। तपाईँले यतिखेर
जनताले त उहाँ पुऱ्याउँछ तपाईँलाई, होइन?
जनताले सबैले सोलेटो उहीँ पुर्याउनुहुन्छ। तपाईँ नआतिनु पनि। तपाईँ अहिले गृहमन्त्री के अरे मानिने भएर पनि तपाईँले अहिले गर्दै लाँदा हुन्छ। तपाईँले यत्रो जनताको मन जितिराखेको छ।
जनताको मन जितिराख्नु भएको छ।
तपाईँसँग हिँड्ने जनताले सबैले तपाईँको मन कस्तो छ, हृदय कस्तो छ भन्ने कुरो सबै बुझिसक्नु भएको छ। बुझेर चाहिँ त्यही तपाईँको उसमा नआउने, हर्कबातमा नआउनेलाई मात्रै बुझेको छैन, त्यो पनि सबै बुझ्नुहुन्छ। तपाईँले सुजन गृहमन्त्रीको पदमा चाहिँ दुनियाँले जाउँ भने पनि तपाईँले चाहिँ त्यो जाँदै नजानुहोस्, मेरो दशमलव बिन्ती छ।
नजानु, नजानु।
तपाईँ आफ्नै आफै जितेर चाहिँ आफै नजानुहोस्, नजानुहोस् प्लिज।
अहिले प्रधानमन्त्री दियो भने पनि नजानु।
म आमाको हो एकदम, म पहिल्यैदेखि तपाईँको म हिँडिराखेको मान्छे, मलाई सबै थाहा छ। तपाईँ प्रधानमन्त्री के अरे गृहमन्त्री पनि जाँदै नजानुहोस्, मेरो बिन्ती छ। तपाईँले आफ्नो यत्रो के अरे मेरदेखिको आफूले नै दुःख गरेर गरेर दुःखको पसिना कसरी मिल्दो रहेछ, तपाईँ नै भन्नु दुःखको पसिना कसरी मिल्छ भनेर भन्नुहुन्थ्यो। दुःख पसिनाको फल अहिले कसरी मिल्दैछ भनेदेखि तपाईँ अहिले 2 महिना 3 महिनाभित्रमा त मानिने भएर उहाँ जानुभयो भनेदेखि तपाईँलाई त्यो सुजनको कहिले पनि तपाईँले जतिजनाले भने पनि त्यो पदमा तपाईँ जाँदै नजानुहोस्, आफूले जितेर आफ्नै पदमा मात्रै तपाईँ जाने हो।
पसिनाको फल
कसैको पदमा मान्छेले भन्छ लोभ लालच भन्छ, त्यसरी नजानुहोस्। जतिजनाले कर लगाए पनि तपाईँ नजानुहोस् होला, मेरो बिन्ती। मलाई साह्रै बोल्नु मन पनि लागेको थियो। त्यो पदमा चाहिँ तपाईँ अहिले एकदम मानिने नै भएर बस्नु होला। बोलिराख्नु भएको छ, सबै कुरा राखिराख्नु भएको छ। तपाईँलाई जय जयकार छ। दार्चुलाको बच्चाहरूको पनि जय जयकार छ। दार्चुलाको बच्चाको आँसु जति गिर्छ तपाईँको उति नै भगवान्ले माथि पुर्याइराखेको हुन्छ। त्यो बच्चाहरू खानु नपाएर पढ्नु नपाएर कति बिचो सोद्धाखेरि के भन्दै थियो, यो पैसाले यो किन्छु, यो पैसाले यता किन्छु। अहिले मिडियाले पनि ठुलो काम गरेको छ, मिडियाले पनि राम्रो व्यवहार गरोस्, राम्रो काम गरोस्, नराम्रो कुराहरू नहालिदियोस्। त्यो मिडिया थियो र सारा संसारमा हेरेर त्यो बालबच्चाको अहिले पढ्नु पायो, पैसा आयो।
पढ्न पायो,
मलाई मिडियाले पनि सही सत्य कुरा हाल्नुपर्छ, वाइट कुरा हाल्नु हुँदैन भनेदेखि दुनियाँलाई बाँच्ने काम, दुनियाँलाई बाँच्ने खुट नाङ्गो झार खानु नपाउने, लाउनु नपाउनेले लाउनु पाएको छ, खानु नपाउनेले खानु पाएको छ। हर्कबादले गर्दाखेरि यो नेपाल अहिले के हुँदैछ भने नआत्तिनुहोस्। प्रधानमन्त्रीमा प्लिज मेरो आमाको एउटा वचन राखिदिनुहोस्, प्रधानमन्त्रीमा जाँदै नजानुहोस्, तपाईँ जाँदै नजानुहोस्। आफै तपाईँको जनताले पठाउँछ जुरुक्कै।
जनताले पठाउनेछन्।
तपाईँको बेला आउने बेलामा आफ्नो पदमा जाने, अर्को पदमा नजाने। अर्को पदमा गयो भने राल खसालेको भनेर भन्छन्, त्यो तपाईँ राल खसाले खाएको मान्छे पनि होइन, अर्काको राल चुहाएर हिँड्ने पनि होइन, अर्काको पदमा तपाईँ लोभ लालच पनि गर्नुहुन्न भनेदेखि तपाईँ नजानु प्लिज। म आमाको त्यति नै चाहिँ एकदम मलाई बोल्नु मन थियो र मैले मिडियालाई घरमै बोलाएर पनि म बोलेको हो। भनेदेखि तपाईँको सबै जय जयकार जहाँ पनि तपाईँले दार्चुलामा ठुलो काम गर्नुभएको छ। अहिले कति पैसा आएको आएकै छ, कति सरकारले त्यही त
सरकारले नदेखेको दार्चुला हर्क साम्पाङले गर्दा विश्वले चिन्यो होइन त आमा?
हजुर विश्वले त विश्वले नानी विश्वले अहिले कति खुसी छ। तपाईँको जनता हो नि त यो जनता, यो समाधान गर्न जाने जनता। हेर्नु त, तपाईँसँग हिँडेर तपाईँको सबै बोली चाली सबै बुझेर तपाईँ जस्तो मान्छे बगरमा बसेर भात खाने, हाफ पेन कट्टु लगाएर हिँड्ने, अहिले राम्रो कपडा कसैलाई चाहिँदैन भनेदेखि सबैले तपाईँको सिकाउ सिकिसकेको छ। लाज लाग्थ्यो पहिला पहिला मान्छेलाई, अहिले जहाँ जाँदा पनि मान्छेलाई लाज छैन भनेदेखि गार्जेनले त यसो गर्दो रहेछ, माने नै यस्तो के अरे त्यसको बाबुको नाम आएन हौ, उपमेयरले त मेयरले त यस्तो काम गर्दो रहेछ भने हामी त के हो भन्ने जनताको दिमागमा त्यो पसेर चाहिँ जनता त्यसरी काम गर्ने भयो भनेदेखि जनता त्यसरी काम गर्ने भयो भनेदेखि नआत्तिनु होला तपाईँ, एकदम ठिक छ।
लजाउन छोडे, यस्तो काम गर्दो रहेछ।
बालेनसँग पनि तपाईँ मिलेर हातेमालो गरेर चाहिँ, बालेनसँग चाहिँ हातेमालो गरेर एकदम तपाईँहरू दुईजना मिलेर चाहिँ गर्नु होला। सबभन्दा ठुलो कुरो त्यो गृहमन्त्रीमा चाहिँ तपाईँ जाँदै नजानुहोस् है, भन्दै जाँदै नजानुहोस्। उता जानु नि भाइ, मलाई यति भनिरहेको छु, तपाईँलाई जताबाट पनि जनताले उहाँ पुर्याउने छ। तपाईँ आफ्नो समयमा आफ्नो टाइममा जाने हो। गृहमन्त्री खानुपर्छ कि के खानुपर्छ भने तपाईँको समय आउँछ, तपाईँको उमेर छ भनेदेखि तपाईँ नआत्तिनु होला। त्यो आमा, त्यो जाति घले आमाले त्यसरी बोल्नु नहुने हो नि। उहाँ दार्चुलाको किन देखेको, उहाँको मन कति नराम्रो रहेछ हेर्नु त। त्यो बुढी भएर पनि मर्ने बेलामा उहाँको मन त एकदम नराम्रो रहेछ नि, खतरा रहेछ नि त। उहाँ त्यस्तो मान्छेलाई हेर्छ त, सम्पत्ति जति सबै कुम्लाएर बस्यो, अब मर्ने बेलामा त्यो सम्पत्ति के गर्नु, त्यो आफ्नै घरमा पनि चढ्नु नसक्ने अवस्था भइसक्यो त्यो बुढी। अनि उसले दान दक्षिणा जनतालाई हेर्ने मान्छे रहेछ त त्यो मान्छे। हेर्नुहोस् त, आमामा उहाँ पुनः बनाउन किन गएको रे? धनकुटा हिले जाने बाटो हाम्रो राम्रो छ त, आएर हेर्नु पऱ्यो नि त बुढी। त्यस्तो मान्छे झरेर 35-30 जना त्यत्रो मान्छे झरेर त्यत्रो बिजोग भएर आमा बाउ कति रुएर कति बिजोग भएर जनता त्यत्रो विकट ठाउँ रहेछ, महाविकट ठाउँ, सिस्नो बाहेक केही नहुने विकट ठाउँ रहेछ। त्यसरी गरेर अहिले माननीयज्यूले त्यसरी आँखा देख्यो, त्यसरी देख्नुपर्छ। राजनीतिमा हिँडेर जनताले भोट दिएर त्यहाँसम्म पुर्याएपछि मन्त्रीको आँखा त्यहाँ फुट्नु पर्यो, त्यसरी माननीयज्यूको आँखा पनि त्यसरी फुट्नु पर्यो। पहिला पहिलाको त्यसरी फुटेको भए त यो देश त बन्ने रहेछ नि त।
बन्ने रहेछ।
अहिले हाम्रो माननीयज्यूले त्यसरी आँखा उहाँ पुर्याएर चाहिँ अहिले कति खुसी छ, कति रुइरहेको छ। त्यो त उहाँको राम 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 कहाँबाट आउनुभयो? नेपालदेखि धरानदेखि यसरी हामी भोगै तिर्खै हामी झरेको, हाम्रो इन्डियालाई यहाँ सुनेन, हाम्रो देशको मान्छे कसैले सुनेन। हामीलाई कुरा राख्दाखेरि धरानको एउटा हर्क साम्पाङ भन्नेले त्यस्तो बोल्नु पनि नजाने ठाउँ रहेछ। हर्क साम्पाङले यसरी देख्नुभयो, हामीलाई खुसी छ भनेर धरधरी रुएर जनता रुएर कपडा फाटा बोकेर है ओत्ने ओछ्याउने सबै बोकेर खुसी खुसी, त्यहाँको जनता कति खुसी भएर बसेको छ भने त जनतालाई सबैभन्दा जनतालाई खुसी राख्ने चाहियो नि त।
जनता रुइरहेछ।
अनि ढिकुटीमा पैसा कमाउने, आफ्नो राज गर्ने हर्क साम्पाङलाई हाम्रो माननीयज्यूलाई हेर्नु नसकेको कारणै त्यही हो। किनभने उहाँ त ढिकुटी ओगट्ने होइन नि त, उहाँ त जनतालाई हेर्ने, देश विकास गर्ने, देश विकास गर्नु पऱ्यो नि त सबभन्दा ठुलो कुरो त। त्यही कारणले मन नपराएको। तर उहाँको जित हुन्छ सबै लास्टमा त
हर्कबाद।
हर्कबाद, यो हर्कबाद नेपालभरि हर्कबाद हुन्छ, देश विदेश सबै खुसी भइरहेछ। हर्कबादलाई हेला गरेर नबोल्नु होला, किनभने हामीले यसरी बोले यस्तो मान्छेलाई भन्ने, तपाईँलाई हेर्दाखेरि एउटा मान्छे देखेको छ तर एकदम देउता छ उहाँको, मन सफा छ। मन सफा हुनेलाई मात्रै यो देश बनाउँछ, माया पुग्छ। हर्कबादको त माया पनि पुगेको छ, कहाँ के खाँदैछ, भोकै छ कि तिर्खै छ भन्ने कुरो आफू नखाइकन त्यसरी जनतालाई दिने खालको, बाँड्ने खालको, कसैको छोराछोरी त्यहाँ भोकै छ भने थपक्क जे होस् दिएर हिँड्ने खालको त्यस्तो मान्छे हुनुहुन्छ भने हर्कबाद त्यस्तो खालको मान्छेलाई नराम्रो त्यो भर्ता र घलेले त्यसरी बोल्नुभयो तपाईँ आमाले, त्यसरी त्यो देश तपाईँको छोराछोरी जस्तो होइन, तपाईँले त्यो आँखाले देखेर पनि त्यसरी बोल्नुलाई ठिक गर्यो छोरा भनेर तपाईँले चाहिँ धन्यवाद चाहिँ दिनु पर्थ्यो नि त। धन्यवाद छोरा, कसैले देखेन अहिलेसम्म, म पनि मन्त्री भयो, मेरो आँखाधरि पनि पड्केन, तिमीले चाहिँ देखेको छौ छोरा, धन्यवाद भनेर धन्यवाद चाहिँ दिनु पर्थ्यो नि त बरु। तपाईँलाई उहाँ बनाउनु गयो भनेर उहाँको जनतालाई त्यसरी सुरक्षा गर्दाखेरि तपाईँले त्यस्तो नराम्रो बोल्यो त, धनकुटा हिले बनाउनु पर्ने उहाँ बनाउनु किन गयो? तपाईँको मन कालो रहेछ। हर्कबादको मन सफा सेतो, दुधको दुध पानीको पानी, दुध जस्तै सफा भएको मान्छे छन्। त्यसरी देख्नु पर्यो सरकारले। सरकार भएपछि जनताको मार्का कहाँ कहाँ के के हुँदैछ भने नजिकको मात्रै हेरेर भएन, टाढा पनि देख्नु पर्यो। हो, त्यस्तो टाढा देख्नु पर्यो सबभन्दा ठुलो कुरो। नजिकको त छँदैछ नि, आज पनि छ भोलि पनि छ, आँखाले नजरले देखिरहेछ। उहाँ हेर्नु त, आमाले जाऊ जाऊ भन्दै छोरी चाहिँ यसरी झुन्डे जाँदाखेरि कति धुर धुर रोइराखेको छ हाम्रो माननीयज्यू। भने त्यो माननीयज्यूको लास्टमा यो नेपाल धरान देश सबै माननीय आउनुहुन्छ, हर्कबादको हो, आत्तिनु हुँदैन। प्रधानमन्त्रीमा चाहिँ भन्दै ओ के अरे गृहमन्त्री
गृहमन्त्री र प्रधानमन्त्री र गृहमन्त्रीमा नलभिनु।
नलोभिनु, आफ्नो पाला आउँछ त्यतिखेर मात्रै हो। पालामा नि कसैले भन्नु पर्दैन, यही जनताले तपाईँलाई पुर्याउनेवाला छ। आफ्नो पालामा जाने, आफ्नो पालामा गएको मजा आउँछ, यो अर्काको उसमा जाँदा मजा आउँदैन भनेदेखि आफ्नो पालामा जाने हो, यही जनताले उहाँ पुर्याउने हो। जय जयकार गरेर अस्ति कसरी माननीयमा आउँदाखेरि कति जय जयकार गरेर पुर्याएको थियो भनेदेखि अब प्रधानमन्त्रीमा पुर्याए पनि गृहमन्त्रीमा पुर्याए पनि आफ्नो पाला आउँछ, आफ्नो पालोमा जाने। तपाईँ कसैले होच्याएर यताउता नबोल्नु पनि, नसराप्नु पनि। धेरैजनाले सरापेको छ, तर त्यो सरापेर त केही हुनेवाला छैन। तर माननीयज्यूको जस्तै दिमाग र आँखा हुनुपर्छ, चार दिशा टाढो पनि हेर्नुपर्छ, नजिक मात्रै हेरेर हुँदैन, टाढो हो। त्यसरी हेऱ्यो भने जनता खुसी भयो त। हेर्नु त, त्यो ठुलो धर्म हो नि त त्यो दार्चुलामा राम राम राम, हाम्रो त स्वर्ग नै नानी स्वर्ग। त्यो दार्चुला त्यस्तो ठाउँमा त्यो तुइनमा चढ्दाखेरि त्यसरी नानी कुद्दाखेरि आँखामा लै लै लै। त्यही कारणले तपाईँ नआत्तिनु होला मानिनीज्यू, तपाईँको मन शुद्ध छ, तपाईँको उमेर बेला छ, प्रधानमन्त्री मात्रै होइन, तपाईँ मानिने मात्रै होइन, भोलि के होला हुन्छ हुन्छ भगवानको एउटा भगवानले पनि जनताले पनि आशिष दिएको छ, जनता तपाईँसँग छँदैछ। यो जनता त फुर्केर त्यसै गएको होइन नि, भत्ता तलब पाक्छ भनेर गएको होइन नि, हर्कबाद चिनेर चाहिँ हर्कबादले यो गर्दो रहेछ, नेपाल बनाउँदो रहेछ, स्वास्थ्यलाई यस्तो राम्रो हुँदो रहेछ, देश बनाउँदो रहेछ भनेर एउटा मनमा सबै हाम्रो मनमा थाहा भएरै गएको हो नि त त्यो समाधान गर्नुलाई। भनेदेखि यो जनता छँदैछ, नआत्तिनु, तपाईँ कसैको पदमा नजानुहोस्, म भन्नु त्यति चाहेको छ, कसैको पदमा तपाईँ अम्ल्याउनुलाई नजानुहोस्, भोलि तपाईँलाई फल्नाको खोसेर चाहिँ यसरी गयो भनेर अस्ति नै प्रधानमन्त्री बन्छु भन्दाखेरि कसरी फालेर बोलेको थियो मान्छेले भने तपाईँको पाला आउँछ, तपाईँको दिन आउँछ, छिट्टै आउँछ, तपाईँ माथि नै पुगेरै छाड्नुहुन्छ, नआत्तिनुहोस्, कसैको पदमा नजानुहोस्, एकदम कसैको पदमा चाहिँ नजानुहोस् होला तपाईँ। एकदम हाम्रो माननीयज्यू एकदम आमाले, यो आमा धरानकै आमा हो, यो आमाको यति एउटा शब्द चाहिँ तपाईँलाई सुनिदिनु होला, कसैको पदमा जाँदै नजानु, तपाईँ कसैको पदमा लालच गरेर जाने मान्छे नै होइन, तपाईँले यहाँसम्म आइसक्नु भएको छ, तपाईँ एक्लैले यत्रो, त्यही त कसैसँग नमिलौँ भन्दा पनि नमिलेले अलिकति अमेर्थे हुन्छ क्या भनेदेखि एउटाले पनि आफ्नै दिमागले मात्रै पनि उहाँलाई देश बनाउन सक्नुहुन्छ, त्यति क्षमता भएको मान्छे हो। आफ्नै मात्रै दिमागले यो देश बन्छ, बनाउने क्षमता छ, उहाँसँग भिजन छ भनेदेखि तैपनि समाजले देख्दा नराम्रो देख्छ, कोहीसँग नमिल्ने यो अमिर्थे भन्छन् भनेदेखि मिलिदिनु होला, बालेनसँग नै मिलिदिनु होला, बोलिदिनु होला, दुईजना भर्सै मिलेर काम गर्नु होला। तपाईँको दिमाग तपाईँ एक्लैले बनाउने, यो नेपाल बनाउने तपाईँको क्षमता छ, पुरै छ। यो म लाठी आमाले भनेको कुरा म तपाईँले सुन्नु होला। तपाईँ एक्लैको दिमाग छ, एक्लैले बनाउन सक्नुहुन्छ, तर साथीभाइ चाहिन्छ भनेर बालेनसँग राम्रोसँगले मिलेर जानुहोस्। सुकुम्बासीलाई पनि त्यही तपाईँको एकदम भनाइ राम्रो छ, अरूले नराम्रो सुनेर केही पनि गर्दैन, त्यो त सुन्ने त मान्छेलाई उल्टो सुल्टो सुनिन्छ, तर बालेनको पनि राम्रै छ। बालेनले त्यो तुङ्ग नलाइकन चाहिँ भत्ताभुङ्ग गुट भत्काएको जस्तो भयो नि त, चराको गुट दाङ डुङ पाऱ्यो, त्यो चराको माउ त कस्तो बिजोग भएन त, त्यस्तै पारा गर्नुभयो। लास्टमा जहाँ भए पनि थन्काउनु त पऱ्यो नि त, उहाँले व्यवस्था मिलाइवरी चाहिँ ठ्याक्क चाहिँ मान्छेलाई निस्किनु पऱ्यो भनेर निकालिदिनु भएको भए यत्रो मान्छेको होइन बिजोग पनि हुने थिएन, चिल्ली र बिल्ली पनि हुने थिएन भनेदेखि बालेन सरकारले मिलाउनुपर्छ। नेपालको जनता हो, को सुकुम्बासी रहेछ को ढुकुमबासी रहेछ, त्यो ढुकुमबासीलाई के गर्नुपर्ने, त्यो पहिलाको बुढापाटी जस्तो नगर्नु होला, त्यसलाई चाहिँ एकदम नाङ्गो झार पारेर त्यसलाई चाहिँ खेदाउनै पर्छ। सुकुम्बासीलाई चाहिँ 6 धुर भए पनि 7 धुर भए पनि जग्गा दिएर चाहिँ उसको थाङ्ना भगुटा सबै आफ्नो सरसामान, एउटा टोक्री पनि अहिले पैसा परेर कति महँगो छ भनेदेखि एउटा टोक्री पनि थन्काउनुपर्छ, उता जानु, अनि त्यसरी मिलाउनु पर्छ भने अनि मिलाउनु नेपालको जनतालाई तपाईँले लगेर चाहिँ अहिले कहाँ राख्नुभएको छ, त्यो चिल्ली र बिल्ली नपार्नु होला भनेदेखि तपाईँले नपुग्दो पनि केही छैन। तपाईँ धन कमाउन आउनुभएको पनि होइन, बालेन सरकार धन कमाउन आउनुभएको पनि होइन, धनको लालचीले आउनुभएको पनि होइन भनेदेखि यो जनतालाई हेर्ने हो, नेपाल बनाउने हो, बालेन सरकारले नेपाल बनाउने, सुकुम्बासीलाई व्यवस्था गर्ने। धेरै दिन अब त्यत्रो सुकुम्बासी कति छ, 6 धुर 5 धुर कति हुन्छ, त्यो जग्गा दिएर तपाईँले कहाँनिर छ मिलाएर चाहिँ जग्गा दिएर धन्य तपाईँलाई सबैभन्दा ठुलो कुरो त्यही हो। चिल्ली र बिल्ली चाहिँ नपार्नु, अर्काको आँसु मान्छेको सबैको आँसु लाग्छ, नराम्रो हो नि नानी, आफ्नो घर नहुनु जस्तो त्यत्रो त्यो थाङ्ना भौडो लगेर कहाँ जानु, काठमाडौँमा झन् भाडा पनि दिँदैन अबदेखि मान्छेलाई भनेदेखि बालेन सरकारलाई पनि म आमाको दश आमालाई बिन्ती छ, चिल्ली बिल्ली नपारिदिनुहोस्, तपाईँले नपुग्दो केही पनि छैन भनेदेखि एउटा नाम कमाउने, देश बनाउने, जनतालाई सुविस्ता दिने, जनतालाई माया गर्ने देशप्रेमी हो बालेन सरकार पनि। त्यो चिल्ली बिल्ली मान्छेलाई भन्ने बाटो नगरिदिनु होला।
तर सुकुम्बासीलाई बिजोग पारेर भाडा उठाएर खाने त्यो ढुकुमबासी चाहिँ त्यसलाई चाहिँ नाङ्गो झारै खारिजै गर्नुपर्छ। त्यसलाई त्यो खारिजै गरेर त्यो जग्गामा के बनाउनु, कारखाना बनाउनु पर्छ कि के बनाउनु पर्छ, त्यो नेपालको जनता नेपालमै राख्ने काम चाहिँ बरु तपाईँहरूले गर्नुहोला। वर्षको अब देश विदेश जानु नपरोस्। त्यो गरिब जनता त्यो सुकुम्बासीहरूले पनि कारखाना खोल्यो भने तपाईँहरूले काम दिनु सक्नुहुन्छ, काम गरेर खानुहुन्छ, त्यसरी मिलाइदिनु होला।
हुन्छ आमा, हस्।
ल हस्।